नमस्कार, म सीताराम काफ्ले, नेचा-सल्यान गाउँपालिका 2 नम्बर वडाको वडा अध्यक्ष।
यही क्याम्पस भएको भन्दा त्यसले चाहिँ बढी अर्थ लाग्छ, उताकाले चिन्दैन।
यही क्याम्पस भएको वडाको वडा अध्यक्ष। यहाँ सम्पूर्णबाट धेरै कुरा, राय सुझाव सबै थोक आएको छ। म थोरै विगततिर जान चाहेँ, अलिकति समय लामो भयो भने यसलाई अन्यथा नलिदिनु हुन मैले अनुरोध गरेँ। सुरुमा यो विपी संस्कृत माविको एसएलसी दिँदाको पहिलो ब्याचको विद्यार्थी म। त्यहाँबाट हामीले एसएलसी दियौँ
कति सालमा होला त्यो?
53।
53।
त्यसपछि यो विपी संस्कृत विद्यापीठको पहिलो विद्यार्थी उत्तर मध्यमा यहीँबाट पास गरेँ। त्यहाँबाट शास्त्री चाहिँ पढिएन, यहाँ नेचामै गएर डिप्लोमा गरेँ मैले। हामी त्यति भयो, मैले यति भने। सुरुमा गुरुकुलमा पालिकाले लगानी गरेको छ। गुरुकुललाई यहाँ छैन त्यहाँ छैन जे छैन भन्ने कुरो आइराखेको छ, त्यो कदापि होइन। पालिकाबाट पनि 5 लाख रुपियाँको एकजना शिक्षक राखेको छ, 2 लाख रुपियाँ खाजा खर्च भनेर दिएको छ। त्यहाँ शिक्षक व्यवस्थापन पनि गरेको छ। गुरुकुलका लागि त्यत्रो ठुलो हङ्गामा मच्याउनु पर्छ जस्तो मलाई लाग्दैन गुरुकुलका हकमा, र अपुग चाहिँ हामीले थप्दै जानुपर्छ, त्यसमा कुनै दुविधा रहेन। अब दोस्रो आयो विपी संस्कृत मा.वि। जति बेला हामी विद्यार्थी थियौँ त्यति बेला विपी संस्कृत मा.वि थियो। त्यसपछि हामी निक्लेर तितर बितर हुँदै गयौँ। हाम्रो माधवजीहरू आउँदै जानुभयो, उहाँहरू सिद्धिँदै जाँदाखेरि लगभग 59-60तिर विपी संस्कृत मा.वि नाउँको मात्रै रह्यो। संस्कृत चाहिँ कहाँ पुग्यो त्यो थाहा भएन। कसरी स्कुलमा विद्यार्थी आउने, कहाँ कहाँबाट भाषा प्रशिक्षणका रूपमा बोलाएर ल्याउनु भयो, नेचाबाट कताबाट कताबाट बटुलेर दुई चारजना दुई चारजना विद्यार्थी राख्दै जानुभयो। तलतिरबाट जुन मुख्य मुवा नै बन्द गरिदिएपछि यो क्याम्पसको हालत यो स्थितिमा आयो। यो स्थितिमा ल्याउनलाई यहाँको पूर्व प्रधानाध्यापकको महत्त्वपूर्ण हात छ। उहाँले जे गर्नुभयो कि यसलाई उहाँलाई प्राचार्य र हेड सरको बिचमा द्वन्द्वका कारणले यो स्थिति आएको हो। अब चाहिँ आउँदैन कि भनेर जब हामी 79 सालमा जननिर्वाचित भयौँ, भइसकेपछि यसलाई समन्वय गर्नुपर्छ भनेर एक दिन म आफैले आफ्नै नेतृत्वमा सबैजनालाई बोलाएँ। प्राचार्यज्यू पनि यहीँ हुनुहुन्छ, सबैजना जम्मा भयौँ। भइसकेपछि यो अलिकति तितो छ, यसलाई अन्यथा नलिदिनु हुन मैले कोही लक्षित नगरिकन बोल्दैछु। खोज्यौँ विद्यार्थीको हाजिर कपी दिनु न, हेरौँ कति रहेछन् विद्यार्थी, हामीलाई थाहा थिएन, विद्यार्थी सङ्ख्या हेऱ्यौँ भनेर खोज्दा हाजिर कपी दाङमा छ भन्नुभयो। तपाईँहरू शिक्षक स्टाफहरूको हाजिर दिनुहोस् न त, को को हाजिर हुनुहुँदो रहेछ, कतिजना दरबन्दी रहेछन्, कतिजना यहाँ यस्तो हुनुहुन्छ, लो दिनुहोस् भनेर भने। म मात्रै छुइनँ, पुण्य दाहाल पनि हुनुहुन्छ, कृष्ण गौतम पनि हुनुहुन्छ। हामी दुई चारजना बसेर भन्यौँ। भन्दाखेरि धरान लगेको छ, शिक्षकको हाजिर कपी धरान छ अरे, यहाँको लेखापाल धरान छ, अनि प्राचार्य धरानको। यहाँ चाहिँ के छ, हामीले केही भेटेनौँ। त्यसपछि अब अलिक त्यही हो, मान्छे हो, के के भयो, त्यहाँबाट हामी निक्लेर हिँड्यौँ। त्यसपछि समन्वय गर्नुहोस्, बैठक बोलाउनुहोस्, हामी आउँछौँ, तपाईँलाई के आवश्यकता छ दिन्छौँ। स्थानीय तहले दिएन, ठिक छ, टोयलेट दिएको थियो, टोयलेटको हालत छ, ए टोयलेट त्यस्तो हुन्छ, त्यो त स्थानीय तहले पनि दिएको होला। अनि त्यसपछि केही समयपछि उपकुलपतिज्यू आउनुभयो। यहाँ आइसकेपछि हामीले भेट्ने अवसर पायौँ। त्यति बेला हाम्रो कार्यवाहक अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, म थिएँ, को को हुँदाखेरि उहाँले अब दोष लायो भन्नुहुन्छ प्राचार्यज्यूले, अब हामीलाई थाहा छैन, मैले तपाईँहरूको प्राचार्य देखेकै छैन, चिन्दिनँ। एकचोटि म भित्र पस्दै गर्दा ढोकाबाट बाहिर निक्लेको चाहिँ मैले देखेको हुँ।
त्यहाँभन्दा मैले देखेकै छुइनँ भन्नुभयो। ल त्यो अब मैले मात्रै बोलेको होइन, यो हामी शिव मन्दिरका प्राङ्गणमा छौँ, सबैजना हुँदैखेरि बोलेको कुरो हो, त्यसो भन्नुभयो। त्यसपछि होइन गुरु, यो हाम्रो हो, प्राचार्यको होइन, प्राचार्य लक्षित नगरिदिनुहोस्, हामी समुदायलाई हेरिदिनुहोस् भनेपछि ल भवन सुरु गर्नुहोस् तपाईँहरू, म पैसा लगाइदिन्छु भन्नुभयो। स्वागत छ तपाईँलाई, लगाइदिनुहोस् भन्नु। यहाँबाट गएपछि 30 लाख रुपियाँ लगाइदिनु भएछ। 30 लाखै भन्ने सुनिरहेछु। अब हामीलाई पनि आधिकारिक छैन, आधिकारिक चिठी आएको छैन, के कति आएको त्यो प्रयोग होस् भनेर भन्दाखेरि हुन्छ, यो अर्को वर्ष पनि फ्रिज हुँदैन, यो पैसा आउँछ, ठिक छ, हाम्रो यो किचन व्यवस्थापनका लागि आएको हो। हो भने त जेलाई भए पनि एउटा संरचना बनिदियो भने त हामीलाई समस्या त रहेन भन्नेतिर गयौँ। अब भन्दा पनि कति भन्ने, नभन्दा पनि के नभन्ने, गर्दा के गर्ने, नगर्दा के नगर्ने, मैले यही बुझ्न सकेको छैन। अब मैले दोष जति उहाँलाई मात्रै लाउन खोजेको होइन। जब हामी नै सक्रिय थिएनौँ, यहाँ केही थिएन होला, हामी आयौँ। त्यसपछि सोभिउको निर्वाचन भयो। अघि मोहन कृष्ण राईले भन्नुभयो राजनीतिक हस्तक्षेप भयो। हामीले पनि प्रतिस्पर्धा गराइदिनुहोस्, खुला रूपमा छोडिदिनुहोस् क्या, विद्यार्थीले आफ्नो नेता आफै चुनुन् भनेर भन्यौँ। भन्दाखेरि उहाँहरूले 81 भित्र कहाँबाट एउटा सूचना निकाल्नुभयो कि यी सबै हामी बाहिर छँदा छँदै सोभिउ घोषणा गर्नुभयो। अब समन्वयकारी भूमिका भन्नुहुन्छ, हामीले गर्नुपर्ने के हो, कहाँ के गर्नुपर्छ। तपाईँहरूको चुनावै लडाइदिएको थियो भने पनि जो हुन्थ्यो हुन्थ्यो विद्यार्थीको, हामीलाई त समस्या थिएन। अब यो स्थितिमा आएको छ। अब गुरु हामीले 1-1.5 वर्षदेखि यहाँ आएका आंशिक शिक्षकले तलब पाएका रहेनछन्। त्यो उनीहरू पनि तलब नपाएपछि यहाँ किन बस्ने, किन आउने, हामीले देखेका थिएनौँ। पछि ल भिसी आएका बेलामा तलब खान पाउनुपर्छ तपाईँका कर्मचारीले, यो के गरेको भनेपछि पछि चाहिँ गएर तलब लगाइदिनु भयो। तलब लगाएपछि त बस्नु पर्यो नि, विद्यार्थी छैनन् भन्नुहुन्छ। विद्यार्थी जो विद्यार्थीलाई चाहिँ यहाँ अब सुन्नमा आएको छ, यो आधिकारिक चाहिँ म भन्न सक्दिनँ, तपाईँहरू बस्नुहोस् न चुप्पा लागेर घरमा, हामी नोट कपी ठ्याक्क बनाएर ल्याइदिन्छौँ, पछि सार्ने त हो नि भनेपछि को विद्यार्थी आउँछ? यो पढ्नतिर अहिले कसैको नचासो न केही। अहिले मोबाइल भएपछि संसार मोबाइलका जमानामा गयो। अब परीक्षा केन्द्रबाट मोबाइल चलाएर मोबाइलबाट हेरेर सार्न थाले, यो स्कुल के का लागि? यो स्थितिमा छौँ हामी। अब यसलाई चाहिँ कसले कहाँबाट कसरी अब ऊ के अरे यसको ऊ सङ्घ के अरे यो विकास समिति, विकास समिति भनेको प्रपर यहाँको मान्छे हुने हो कि देख्दा पनि नदेखेको, सुन्दा पनि नसुनेको, संस्कृतको स पनि नजानेको हो, त्यस्ता मान्छे संस्कृत के अरे यो विकास समितिमा हुन्छन्। यो तिलक राई भन्ने कहाँको कुन जनावर हो, यसलाई के थाहा छ यहाँ, यो कहाँ देखेको छ उसले, के हो संस्कृत, कहाँबाट आयो यी मान्छे? बरु धनजन राई भनेको भए त हुनुहुन्थ्यो नि त यहाँ त। यो स्थिति छ, दोषै मात्रै दोषै मात्रै दोषै मात्रै कति राख्ने। अब संरचनाका हकमा हामी पढ्दाखेरि विपी संस्कृत माविमा बिहानको क्लास हुन्थ्यो, सबैजना दोहराज गुरु नेपाल प्राचार्य हुनुहुन्थ्यो, अरू गुरुहरू हुनुहुन्थ्यो, गिरिधर गुरु, हामी सबै आएर पढ्थ्यौँ। यहाँ राम्रो थियो,
कति राम्रो थियो।
कति राम्रो थियो। संरचना चाहिँदैन, भौतिक संरचना त्यहीँ चलेको थियो। अब अहिले त छ नि, संरचना त छ, यो कहाँबाट कसरी बनेको छ अब यो उहाँहरूलाई नै थाहा छ, हामीलाई थाहा छैन। धेरैजना प्राचार्यहरू फेरिनुभयो, प्राचार्यको फोटो झुन्डाउनमा सीमित रहनुभयो, काम कसैले गर्नु भएन। अब हामीलाई
खै उता बुवालाई त्यसो भन्दै थिएँ मैले, यता भाइलाई बोलिरहेको छु, अब के गर्नु?
गर्न यो बाटो देखाइदिनुहोस्, जनप्रतिनिधिले गर्ने यो हो, तपाईँहरूले दिनुहोस् न लाइन, हामी त्यही लाइनमा जान्छौँ भनेर म बारम्बार भन्छु। त्यो लाइन पनि दिनुहुन्न।
अनि मैले भनिरहेको छु त बुवालाई, म भनिरहेको थिएँ अनिखेर भोलि म पाइराख्छु, भोलि भोलि हुने भयो भने त मलाई के भनेर भन्नुहुन्छ उहाँले।
यताबाट यता जाँदाखेरि त्यो ठाउँमा पुगिन्छ भनिदिए त त्यतै जाँदा भयो नि त।
अब
अब हामीलाई भन्दा उहाँहरूलाई थाहा छ बढी, त्यो पनि भइराखेको छैन। आज यो हाम्रो पर्यवेक्षकका रूपमा आउनुभएको गुरुले अलिकति केही त परिवर्तन गर्नुपर्छ भन्ने उसमा यो जुटियो।
मिलेन हजुर। अब के गर्नु त? बुवाले त्यसो भने मैले हिजो पनि गएर काममा थप गरेर आइयो।
जुट्दाखेरि मैले प्राचार्यज्यूलाई फोन गरेका थिएँ, विकास समिति र शिक्षक जति चाहिँ भएकालाई बोलाइदिनुहोस् न भनेर।
अनि मैले मूल कुरेतलाई मैले सुनाइरहेको थिएँ त बेलुकै उहाँलाई त।
खोइ को विद्यापीठको तर्फबाट खोइ को शिक्षकहरू पनि देखिँदैन।